दिएको क्या गेट चाहिँ।
ए, त्यो माटोलाई चाहिँ यता यसरी मिलाएर यो ढुङ्गा ढुङ्गा चाहिँ सेटै गरेर।
एकदम ओह्रालो थियो नि त यो, अनि यसो सम्झेँ अब घर
त्यही त अस्ति त यहाँलाई जेसिबी पनि फस्ने थियो नि त नि।
अनि ओह्रालो अब सिधै घरभित्र पस्छ होला भनेर चाहिँ यो एक साइडमा लगाइदिएको गेट चाहिँ।
मैले चाहिँ घर अब एक टिपर आएको छ कि त्यो ढुङ्गाहरू पनि छ, ढुङ्गा चाहिँ साइड लाएर मिलाउँदा पनि हुन्छ। जेसिबी अब एउटा यता आयो भने त यसो धक्का त हानिदिउँला होइन, तर एक टिपरको लागि के आउनु भनेर नि।
अब यता कता 10 टिपर कहिले आउने छ?
आऊ आऊ। यतिखेर हामी धरान 11 मा छौँ। यो मेयर हर्क साम्पाङ आफै गाडी चढेर मिसगिटी लिएर यहाँ आइसक्नु भएको छ र यहाँ गजगज हिलो भएको हुनाले मिसगिटी झार्नको लागि
देखाउँदै थियो त मलाई भिडियोमा।
किराँतको भित्रको बाटो देखायो।
सम्यक मार्ग भने यो हो?
सम्यक होइन यो तपाईँको
ए, सम्यक मार्ग चाहिँ कुन हो त?
सम्यक मार्गको यता यो नक्कला सोलिङ उता ठाडो भयो।
सम्यक मार्गको हिलो देखाउँदै थियो क्या मलाई, कहाँनिर हो त्यो? त्यो पर हो त। मितेरी फुटबल पछाडि
होइन, मित्रै फुट्छ त यही भयो त।
त्यही त, त्यसको पछाडि भनेको थियो कि यो यसो गरौँ न त, यो यहाँ लगाइदिउँ होइन, अनि उ गर्नु होला।
अर्को टिप ल्याउनु।
मिसगिटी ल्याउनुको लागि आज मेयर हर्क साम्पाङ नै गाडी लिएर मिसगिटी लिएर मङ्गलबारीमा आएका छौँ। यसरी छ हिलै हिलो यो बाटोमा मिसगिटी लाउनको लागि।
त्यो होइन रहेछ नि त यहाँ त।
ल मेयर हर्क साम्पाङ गाडीमा चढेर जेसिबी लिएर मङ्गलबारीमा छौँ यतिखेर। दर्शकवृन्द, मेयर आफै टिप्पर गाडी चढेर यो मिसगिटी लिएर आफै यो बाटोमा मिसगिटी बिछ्याउनको लागि आइसक्नु भएको छ आफै।
ओ लिङ्गे क्या बनाएर। ए, यो यतातिर लिएर त्यहाँ राख्दा हुँदैन त्यो? अहिले लान खस्छ यहाँ।
गाडी यसमा खस्छ लोड गाडी हुन्छ त्यो उताबाट एउटा लाउनु पर्यो। एक टिपर यहाँ खसाउँ, एक टिपर उताबाट लाउनु त।
हो यो क्या घिनलाग्दो देखिन्छ।
ल गाडीले उताबाट ल्याउनु।
ल
उताबाट छिर्ने ठाउँ छैन त, अस्ति हामीले बाटोमा झारिदिएको होइन।
ए छैन,
ए
अनि त्यहाँबाट ओह्रालो झरेर आउँदैन त।
आइहाल्यो नि खस्छ।
यस्तो झारिन्छ यस्तोमा त अनि अहिले हाम्रो गाडी त फेरि बिजोग हुन्छ।
मुखमै फस्छ क्या। विचार गर्नुहोस् के छ गाडी मुखमै फस्छ त्यहाँ त।
ट्र्याक्टरबाट गर्नु। ल यहीँ झार्दै, त्यतातिर झार्दै, अनि
तपाईँको यता हो।
अरे
सर एकछिन हेर्नु त्यहाँनिर एकदम पानी बग्छ कि त्यसलाई के गर्नु भनेर।
अहिले सबैतिर हेर्न भ्याउँदिनँ म।
सर यहाँ त पुरै खाल्टो छ यहाँ त।
हो
अस्ति अझै पुरै एक टिप चाहिँ झारिदिउँ भनेर कि, अनि एकदमै साह्रो भइरहेछ। यहाँ तपाईँको झन्डै 6-7 फुट गहिरो थियो।
यहाँ
हजुर।
रमाइलो खालको थियो है।
हिजोसम्म त हामी सबैले खटेर सर सबै बनाएको यो सबै टिपेर लडेर यहाँनिर
टिप्लेर लड्ने काम
ए अँ गर्नुपर्छ नि, बेल्चा र कैँची राख्नुपर्छ घरमा।
सर सकिन्छ भने एकछिन पर जाउँ न, एकैछिन उतिनेरि हो।
नजाउँ है, त्यो सबै थोक मैले हेरेर भ्याउँदिनँ क्या एकै दिन। ल के छ त्यहाँ हेर्नुपर्ने?
माथिबाट पुरै पानी बग्छ कि सब लगिहाल्छ।
ए त्यो हेर्छु म, अहिले यहाँ झारौँ है।
हजुर
यो सबै हेर्नु थाल्यो भने त फेरि अहिले अफिस जानुपर्छ म फेरि, होइन?
ज्यू।
ल यो झारौँ, ए साथी झारौँ झारौँ। कता के
उयो घरको ढोका छेउ त्यो पर्खाल छेउमा झारिदिनु ल, उहाँले मिलाउँछ नि।
मिलाउने कामहरू गर्नु होइन।
त्यहाँ झारिदिएपछि उहाँले मिलाउँछ। एक टिपर त त्यसो मिलाइहाल्नुहुन्छ नि। एक टिपर चाहिँ पर झारिदिन्छु ल, पर एकदम साह्रै खाल्टो छ कि त्यहाँ चाहिँ।
कति टिपर यहाँ पहिला थियो?
15 टिपर हजुर। यहाँ पनि सर पुरै खाल्टो थियो त, हामीले अस्ति पुरेको यहाँ।
हो
सबै बगाएर हेर्नुहोस् यहाँनिर यो पुरानो धाराको पाइप छ।
त्यो चाहिँ के हो? के गर्नु, सम्पत्ति जति सबै भुइँमा गाडेको यस्तो के गर्नु अब, यो निकाल्नुलाई फेरि त्यति नै खर्च लाग्छ।
यहाँ चाहिँ कसरी छिर्यो?
ल ल ल भाइ, उ गर्नु है।
मोडै पुग्दैन क्या।
अन्त यस्तो ओह्रालो भयो क्या यहाँनिर ठ्याक्क राखेर चाहिँ।
यस्तो ट्राई गर्नुहोस् न, उता गएर होइन, यता कहाँ गएर
कट्यो भने कटिहाल्यो, कटेन भनेदेखि।
तर अस्ति त एउटा
हो,
गाडी ब्याक गएर अस्ति तपाईँको यहाँ थियो नि त, यो बाटो थियो कि यो बाटो भनेको
टिपर त छिरेको थियो त तलको लागि, होइन यहीँदेखि छिरेको थियो, यो बारिसकेपछि। तर पानी परेको थिएन नि त, त्यही भएर यसरी गरेर चाहिँ टिपर नै हो।
ट्र्याक्टर होला नि त, टिप्परै थियो है।
अन्त यहाँनिर पाइप चाहिँ मेरो पानीको छ नि त, अनि यो तल्लो घरको दाइको पनि छ, दाइले सबै कराउनु भयो क्या,
यसो गर्नु न, सरसँग भनेको छु कि सरले हुन्छ भने एक टिप्ला झारिदिन्छु होइन, पर खाटो छ नि, त्यहाँ कति टिप्लिन्छ होइन, त्यो झार्नु, त्यहाँबाट तल सुरु गर्नु
जमेर फेरि यो गाडीहरू कुद्ने अनि साह्रै एकदम समस्या भएर चाहिँ त्यहाँ चाहिँ मिसगिटी बिछाउनु पाए हुन्थ्यो भनेर चाहिँ अस्ति उहाँहरूले सबैले चाहिँ गरेर हामीले गरेर यहाँ यति आएर चाहिँ अलिक भएको छ।
हजुर हजुर।
अब आयो भने चाहिँ फेरि यहाँनिर लाउँदा चाहिँ धेरै राम्रो हुन्छ होला भन्ने आश चाहिँ लागेको छ।
आज मेयर साहब सहित आउनु भएको छ गिटी लिएर चाहिँ।
हजुर
तपाईँहरूको बाटोमा शास्ति तपाईँले बेहोर्नु भयो नि त होइन, शास्ति भोगिराख्नु परेको छ।
हजुर,
त्यो शास्तिलाई अझ कसरी कम गर्न सकिन्छ भनेर उहाँहरू सहित आउनु भएको छ। योभन्दा अगाडि पनि लाउनु भएको छ होइन?
खुसी लाग्यो एकदम। हजुर,
योभन्दा अगाडि पनि लाउनु भएको छ है?
योभन्दा अगाडि त हिजो अस्तिको दिन 3 दिन मात्रै भयो यो अलिकति हालेको, 2 टिपर चाहिँ अब लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
ठिक्क आज मेयर साहबले ल्याइदिनु भएछ, एकदम खुसी लागिरहेछ।
हो,
धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी छु।
तपाईँको घर यो रहेछ नि त।
हजुर,
ओहो, अत्यन्तै सुन्दर घर बनाउनु भएको रहेछ। अगाडि सडक,
यहाँनिर अगाडि पनि साह्रै गेजगेज भयो कि गाडीहरू पनि फेरि फस्ने, आफूलाई हिँड्नु पनि समस्या भएर
आफै हिँड्न पनि समस्या रहेछ नि त यहाँ त होइन?
समस्या। हजुर,
ओहो,
त्यो भएको कारणले चाहिँ यहाँ एकदम गाह्रो भयो। त्यही भएर यति गरिदिनु भयो चाहिँ धेरै धेरै एकदम खुसी।
हो।
हजुर,
ओहो, औ औ, यतिखेर हामी धरान 11 मा छौँ। यो मेयर हर्क साम्पाङ आफै गाडी चढेर मिसगिटी लिएर यहाँ आइसक्नु भएको छ र यहाँ गजगज हिलो भएको हुनाले मिसगिटी झार्नको लागि ल यति बेला हामी मिसगिटी झार्नको लागि आइसकेका छौँ।
एक साइडमा राखिदिएको क्या गेट चाहिँ।
ए, त्यो माटोलाई चाहिँ यता यसरी मिलाएर यो ढुङ्गा ढुङ्गा चाहिँ साइड गरेर।
एकदम ओह्रालो थियो नि त यो, अनि यसो सम्झेँ अब घर
त्यही त अस्ति त यहाँलाई जेसिबी पनि फस्ने थियो नि त नि।
अनि ओह्रालो अब सिधै घरभित्र पस्छ होला भनेर चाहिँ यो एक साइडमा लगाइदिएको गेट चाहिँ।
ठिक छ। मैले चाहिँ घर
अब एक टिपर आएको छ कि त्यो ढुङ्गाहरू पनि छ, ढुङ्गा यसरी साइड लाएर मिलाउँदा पनि हुन्छ। जेसिबी अब एउटा यता आयो भने त यसो धक्का त हानिदिउँला होइन, तर एक टिपरको लागि के आउनु भनेर नि।
अब यता कता 10 टिपर कहिले आउने छ अरे नि होइन?
त्यता त्यतिखेर कि त मिलाउला, त यसो ढुङ्गाहरू चाहिँ छान्दै गर्नु न, बाटो तल हुन्छ।
ए अब सकभर त हामी आफै गर्छौँ नि, यति त ल्याइदिनु भयो, यतिमा पनि धेरै धेरै खुसी छौँ हामी भाइ।
तपाईँको घर अगाडि नि ठ्याक्कै थिएन रहेछ नि त होइन? अस्ति यहीँसम्म मात्रै टुङ्गिया रहेछ
थिएन। हजुर, यो त अलिअलि मात्रै हो, यो नपुगेर नि त्यहाँ माथिदेखि सबै यहाँसम्म चाहिँ अलिअलि ल्याइदिनु भयो। त्यसरी अब यहाँ चाहिँ अब आउँछ त भन्दै थियो, ठिक्क आयो, एकदम खुसी लाग्यो।
है।
हजुर
अब यहाँ चाहिँ अलिअलि मात्रै, तर अस्ति त निकै ग्यास ग्यास थियो क्या होइन? यस्तै थियो क्या होइन?
हजुर, यहाँ त चिप्लिन्थ्यो नि, पुरै गाडीहरू चिप्लिन्थ्यो, मान्छेहरू त यसरी जोगिँदै जोगिँदै गर्थ्यौँ।
पुरै कसरी आवाजात गर्नुहुन्थ्यो तपाईँ? हजुर
यहाँ चाहिँ झन् धेरै थियो क्या, यहाँ चाहिँ गाडी फसेर आफूलाई नै हिँड्नु गाह्रो भएर अब यति भयो, यति भएपछि चाहिँ हुन्छ अब हामीलाई।
हजुर है,
योभन्दा त धेरै भयो नि त, अब यो अब मिलाउँदा त राम्रो हुन्छ होला भन्ने चाहिँ लागिरहेछ।
हुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर,
मेयर साहबले गरिदिनु भयो यति।
उहीँ आउनुभयो होइन।
उहीँ आउनुभयो, यहीँ आएर हेरेर फिल्डमै।
यो जुन अहिले यो संरचना छ नि, यो चाहिँ नि टिपरहरू उहाँ आएपछि नै किन्नु भएको हो होइन।
हजुर,
डोजरहरू छ, हरेक कुरा छ होइन। किनभने यही चिज चाहिँ अरूसँग माग्नु र नगरसँगै भएदेखि त तपाईँहरूलाई सजिलो भयो नि त, जनतालाई सजिलो भयो नि त होइन।
धेरै सजिलो भयो हामीलाई।
आफैमा भएको सवारी साधनले त यहाँ चट्ट ल्याएर लाउन सकियो होइन, सजिलो भयो।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।